हेलो साथीहरू, नेपालले फाइनल्ली आज अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई पाएको छ। आज राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुभएको हो। यो चाहिँ एकदमै हाम्रो लागि चाहिँ खुसीको क्षण भएको छ, किनभने आज पनि राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ प्रधानमन्त्री नियुक्त नगर्नुभएको भए चाहिँ सङ्क्रमणकाल लम्बिने थियो र प्रतिगामी शक्तिहरूले चाहिँ चलखेल गर्ने मौका पाउने थिए। सो यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै खुसीको पल हो। यो आँट, यो साहसको लागि जेनजी समूह त धन्यवादको पात्र हुनुहुन्छ नै। त्यस्तै धन्यवादको पात्रहरू चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल र सेना प्रमुख अशोक राज सिग्देल पनि हुनुहुन्छ, किनभने उहाँहरूले पनि यो पहल कदमी गर्नुभयो। अब यो अन्तरिम सरकारको पहिलो काम चाहिँ हाम्रो राष्ट्रिय सम्पदाहरूमा जसले चाहिँ आगो लगाएर नष्ट गरेका छन् उनीहरूलाई चाहिँ खोजेर चाहिँ कारबाही गर्नुपर्ने हुनुपर्छ जस्तो लाग्छ। त्यस्तै गरेर यो अन्तरिम सरकारको मुख्य काम भनेको चाहिँ फागुन 21 गते बिहिबार 2082 सालमा चाहिँ चुनाव गराएर चाहिँ नयाँ प्रधानमन्त्रीलाई चाहिँ सत्ता सुम्पर्नु पर्ने हुन्छ। सो होपफुल्ली फागुन 21 गते बिहिबार 2082 सालबाट चाहिँ बालेन शाह चाहिँ प्रधानमन्त्रीको रूपमा नियुक्त भएर चाहिँ हामीहरूलाई सर्भ गरेको, देशलाई चाहिँ विकास गरेको देख्न पाइयोस्। सो आजबाट अथवा भनौँ आजैबाट भनौँ हाम्रो नेपालको चाहिँ नयाँ युगको सुरुवात भएको छ। अब चाहिँ जनताहरूले पछाडि फर्केर हेर्न नपरोस् र हाम्रो देशै एकदमै समृद्ध बनोस्, एकदमै विकसित बनोस्, हामीहरूलाई चाहिँ यही चाहिएको छ। र यो जेनजीको आन्दोलनमा चाहिँ 52 जना शहीदहरू पनि हुनुभएको छ। सो उहाँहरूलाई पनि हार्दिक श्रद्धाञ्जली र उहाँहरूको पनि यो सरकारले चाहिँ उचित सम्मान गर्नुपर्छ जस्तो लाग्छ। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thank you so much.